इरान युद्ध अमेरिकी कित्ता विरोधी शिविरको निम्ति मालामाल हुने लक्षण देखिएको छ। पासा पुरै पल्टिन थालेको छ। अहिले इरान कब्जा गर्ने सपना देखेर गएका अमेरिकन र यहुदीहरू सधैँको निम्ति त्यहाँ डुब्ने सम्भावना एकदमै प्रबल बनेको छ। र वैश्विक राजनीतिमा त यिनीहरूको यो लक्षण धेरै पहिलेदेखि देखा पर्दै आएको छ। अहिले त्यो इरानमा सर्यो। युद्ध इरानमाथि हमला के गर्दा हुन्, त्यहाँ भएको आफ्नो प्रभुत्व, वर्चस्व, साख सबै छोडेर बिदा हुनुपर्ने ठाउँमा अमेरिकनहरू पुग्न थालेका सङ्केतहरू देखा परेका छन्। जस्तो एउटा के भनिन्छ र यथार्थ पनि के हुन्छ भने सङ्कट सङ्कट मात्र होइन, सङ्कटले आफ्नो गर्भमा समाधानका बिउहरू पनि बोकेको हुन्छ। सँगै आफू जन्मिने बेला आफूलाई निषेध गर्ने, अब आफूलाई सिद्ध्याउने बीजहरू पनि त्यसले बोकेर ल्याएको हुन्छ। कुनै राम्रो कुरो जसलाई हामी समाधान भन्छौँ, त्यसले आफ्नो गर्भमै आफूलाई निषेध गर्ने बिउहरू पनि बोकेर ल्याएको हुन्छ। त्यस कारणले सङ्कट वा समाधान जेसुकै भन्नुहोस्, त्यसको एउटा पाटो मात्रै हुँदैन, त्यससँग सँगसँगै त्यसको विपरीत पाटो पनि जोडिएको हुन्छ। पहिलो कुरा। दोस्रो कुरा, सङ्कट भनेको के हो भन्छ भने, मैले भने जो विरोधाभास हुन्छ नि एउटै चिजभित्र, हामीले सापेक्षतामा हेर्नुपर्छ। कुनै पनि चिज असीमित हुँदैन भन्ने हो यसको अर्थ। हर चिजको सीमा हुन्छ, एउटा चरणसम्म कुनै चिज जान्छ, त्यसपछि त्यसको आयु सकिन्छ, अर्कोको उदय हुन्छ। बिउ रोपेपछि, जमिनमा रोपेपछि त्यो बिउ सर्छ, त्यसबाट बोट निस्कन्छ, अनि केही पछि बोटबाट फल निस्कन्छ, बोट सिद्धिन्छ। यो प्रक्रिया हामीले देखिरहेका छौँ। मान्छेभित्र पनि एउटा विकासक्रम हामी देख्छौँ। मान्छे जति उमेर बढ्दै जान्छ, पुराना कोषहरू मर्दै जान्छन्, नयाँ जन्मिँदै जान्छन्। अनि कोषहरूको विकासको प्रक्रिया अवरुद्ध भयो भने कोषहरू मर्ने क्रम मात्रै सुरु हुन्छ, त्यसपछि मान्छे मर्छ र उसले नयाँको जन्म गराएर मर्छ। अहिले यो सङ्कट के हो भन्छ भने, अब यो नयाँ समाधानको एउटा सङ्केत हो सङ्कट भनेको। सङ्कट सङ्कट मात्रै होइन, त्यसले बर्बादी ल्याउने मात्रै होइन, त्यसले समाधान पनि ल्याउँछ, त्यसले उज्यालो पनि ल्याउँछ, त्यसले मुक्ति पनि ल्याउँछ। र सङ्कटसँगै, सङ्कटकै बिचमा, युद्धकै बिचमा निर्माण पनि भइरहेका हुन्छन्, सिर्जना पनि भइरहेका हुन्छन्, विकास पनि भइरहेका हुन्छन्। विकास भन्ने चिज के हो भन्छ भने, त्यो एउटा चिज पुरै ध्वंस भइसक्यो भने अनि त्यसपछि शान्त भयो भने सुरु गरौँला भन्ने होइन। त्यो ध्वंसको बिचमै निर्माण सुरु भइसकेको हुन्छ र जो निर्माण भएको हुन्छ त्यो चिज निर्माण र विकास हुने प्रक्रियामै त्यसको ध्वंस पनि सुरु भइसकेको हुन्छ। आज पश्चिम एसियाको युद्ध यस्तै देखिन थालेको छ। इरानले एउटा प्रस्ताव राख्यो, अब उल्टियो, पासा उल्टियो। मैले के भनेको भन्छ भने, त्यो अरबी शेखहरूलाई सुरक्षा गर्न भनेर, अरबी जनता होइन अरबी शेखहरूलाई सुरक्षाको छाता दिन्छु भनेर अमेरिका लुट्न गएको थियो। एउटा डरलाग्दो संरचना थियो त्यहाँ, अमेरिकाको सैन्य संरचना, राजनीतिक, आर्थिक सबै संरचना, झन्डै झन्डै खाडी भनेको अमेरिकाको एउटा प्रान्त हो, पूर्णत अमेरिकाको सबै चल्ने गरी निर्माण गरिएको एउटा प्रान्त हो भन्ने चाहिँ भान हुन्छ अरब जगतको हालत हेर्दा। अब अहिले युद्ध, इरानसँग युद्ध सुरु भयो, एउटा ठुलो घृणित सपनामा उनले हमला गरेका थिए। अब पश्चिम एसियामा हामीलाई नटेर्ने नमान्ने एउटा इरान छ, त्यसलाई ध्वस्दै पारिदिएपछि टन्टै साफ, सधैँको निम्ति बाटो साफ, क्लियर। लुट पनि अक्षुण्ण हुने भयो, पश्चिम एसियाको लुट पनि अक्षुण्ण हुने भयो। त्यसपछि त्यहाँ भोलि केही खतरा आउँछ कि भन्ने त्यो सम्भावना पनि अन्त्य हुने भयो इरान ढलेपछि। र अरू सबै बाँकी दासहरू हुन्छन्। अब इरान कब्जा गरेपछि ग्रेटर इजरायलको बाटो पनि खुल्ने भयो। धेरै ठुला सपना थिए यिनीहरूका। इरानमाथि हमला गर्दा त्यो यिनले बाहिर भने जस्तो कुनै कारण थिएनन्। परमाणु बम बनाउन थाल्यो। मलाई लाग्छ मिसाइल प्रणाली नष्ट गर्ने, परमाणु बम बनाउन नदिने, यिनी कुरा पनि यिनका देखाउने मात्रै थिए। किन इरानले पहिलो पटक त्यो इजरायलमाथि पनि कहिले हमला गर्ने थिएन, इरान त्यस्तो देश होइन। तर बाहिर न कहिले हमला गर्ने बहानाको रूपमा यिनले इरानको मिसाइल प्रणालीबाट इजरायल खतरामा पर्यो भने त्यो एउटा नक्कली बहाना थियो। त्यो कारण अर्कै थियो। मैले भने नि, पश्चिम एसिया पूर्णतः अक्षुण्ण रूपमा कब्जा गर्ने वातावरण बनाउने, चुनौती ढालिदिने, अब कहिले नआउने गरी इरान ढालिदिने, ग्रेटर इजरायलको बाटो खोल्ने धेरै थिए। तर उल्टो भयो। उल्टो के भयो भन्छ भने तपाईँ हामी सबैले देखेका छौँ, अरबका देशहरू इरानसँग युद्धमा गएनन्। उनले बुझेका छन् इरानले यत्रो हमला गरेको छ अमेरिका र इजरायलमाथि, होला अलिकति लगानी उनको पनि छ, त्यहाँबाट कर उठाउँथे, अलिकति उनको पनि चाहिँ सेयर हुन्थ्यो आदि इत्यादि। तर मूलत त्यति अमेरिकन कम्पनीहरू एउटा कुरा। अर्को कुरा, इरानले जति हमला गर्यो त्यसको बचाउको पक्षमा अमेरिका आएन, कुनै अरबी देशको बचाउको पक्षमा आएन। यो सबै देखे उनका आफ्ना धेरै कारण छन्, अरू म त्यहाँ जान चाहन्न, मैले अघिल्लो भिडियो पनि भनिसकेको छु। यो एउटा समाचार के आयो भन्छ भने स्पुतनिकले 16 मार्चमा एउटा समाचार छाप्यो, मैले त्यहाँबाट लिएको छु। Iran propose creating Middle East security structure with all regional states. President इरानका राष्ट्रपतिले पश्चिम एसियाका अथवा मध्यपूर्वका सबै देशहरूका बीचमा एउटा सुरक्षाको ढाँचा, साझा ढाँचा बनाउने प्रस्ताव राखे पेजेस्कियानले। उनले के भन्नुहुन्छ भने तिम्रो हाम्रो सुरक्षा हामी आफै गर्ने हो, अमेरिकाले कसैको सुरक्षा गर्दैन, न तिम्रो न हाम्रो। अहिले युद्धमा देखियो अमेरिकाले कसैको सुरक्षा देखेन, त्यो नाटकको बहाना हो त्यो। त्यस कारणले सबै मिलेर भोलि कसैमाथि हमला नहुने, सबै सुरक्षित हुने ग्यारेन्टी सहित एउटा सुरक्षा संरचना हामी तयार पारौँ, उनले फ्याँके। मलाई लाग्छ यो कुनै पनि अरबी देशबाट अब विरोध हुन सक्दैन, किन उनलाई बहकाएर सुरक्षा दिन्छु भनेर बहकाए, बहके। किन त्यो जमाना जब उनले चाहिँ सेना लग्यो त्यो जमाना कस्तो थियो भन्छ भने केही देशमा त अलिक पहिले लगेको थियो, तर बाँकी जम्मै देशहरूमा सोभियत सङ्घको पतन पछि हो। अब सोभियत सङ्घको पतन भएपछि कसैले प्रतिरोध गर्ने आँट पनि गरेन, विरोध पनि गरेन, डरले जान दिए। र केही हदसम्म केले काम गर्यो भन्छ भने त्यो जमाना सिया सुन्नी एउटा अन्धता थियो मुस्लिमहरूमा, संसारैभरि थियो धेरै, एउटा वैचारिक अथवा मूल्य आस्थाको लडाइँको जमाना थियो। यो कम्युनिस्ट पनि शिविरभित्र पनि दक्षिणपन्थी वामपन्थी यो त्यो यस्ता लडाइँ धेरै हुन्थे, जस्तो युगोस्लाभियाका टिटो र रुसमा स्टालिन अथवा सोभियत सङ्घ र चाहिँ युगोस्लाभिया पनि सँगै थिएनन्, युगोस्लाभ रुस चीन पनि सँगै थिएनन्, दुश्मनी थियो खालको त्यो जमाना थियो। सिया र सुन्नीमा पनि त्यस्तो स्थिति थियो, त्यसलाई पनि यिनले भजाए, अझ चर्काए। ल सियाले खाइदिन्छ, इरानले तिमीलाई सिद्ध्याइदिन्छ, यो खाडीभरि सबै सुन्नी छौ, त्यस कारणले भोलि इरानको हमला सियाको हमलाबाट जोगिनुको निम्ति हामी सुरक्षा दिन्छौँ आदि इत्यादि धेरै कुरामा खेले, उनी गए। तर त्यो साफ भयो। यो मात्र होइन, यो 5-7 वर्षदेखि नै सुन्नीहरू धेरै स्पष्ट भइसकेका छन् र सिया र सुन्नीको जो कृत्रिम पर्खाल हो यसलाई मेटाउने ठुलो भूमिका खेले कासिम सुलेमानी, जो 2020मा ट्रम्पको चाहिँ अपराधपूर्ण हमलामा इराकमा मारिएका थिए र उनी मारिनुको मुख्य कारण त्यही थियो। उनले अरब जगतभरि एउटा पहल गरे लामो समय र सिया र सुन्नीका बीचको जो कृत्रिम खाडल अमेरिकाले पैदा गरिरहेछ यहुदीहरूले, यो झुट हो, भ्रम हो भन्ने कुराले चिर्न उनी धेरै सफल भए। कासिम सुलेमानीको मार्नुको भित्री कारण त्यो थियो, नत्र भने उनले इजरायललाई यहुदीहरूलाई केही पनि गरेका थिएनन्, उनी इरानका जर्नल थिए, त्यति मात्रै हो। अब यो साझा सुरक्षा संरचना बनाउने प्रस्ताव इरानले सार्यो, खाडी मात्र होइन। अब इरानले कस्तो देखाइन्छ भने जुन चाहिँ तपाईँको अमेरिकाका टट्टु छन्, टट्टु भन्ने बुझेर यो प्रस्ताव राखिरहेको देख्छु मैले। इरान प्रेसमा आएको समाचार, President Pezeshkian propose Indian PM regional security framework. इन्डियासँग पनि प्रस्ताव राखे अब पेजेस्कियानले क्षेत्रीय सुरक्षाको निम्ति एउटा सुरक्षा संरचना बनाउने इन्डियासम्म उनी आए। उनलाई कहाँ छ भन्छ भने जस्तो इन्डियन र अरबका शेखहरूलाई यो ढाँचाभित्र तानिदिने बित्तिकै चाहिँ तपाईँको अमेरिका मर्यो, आफै मर्यो।
सासै फेर्न नसकेपछि मर्छ। जस्तो यतातिर पश्चिम एसिया छोडिकन यतातिर अमेरिकनहरूले खेलाउँदै आएको हातको पुतली भने चाहिँ इन्डिया हो, चीन विरुद्ध, त्यसपछि अरू छरछिमेकी विरुद्ध अथवा वैश्विक राजनीतिमा पनि ऊ युक्रेनमा पनि रुस विरुद्ध प्रयोग गर्यो राष्ट्रसङ्घको भोटिङमा। अब इजरायलले त नाङ्गो रूपमा प्रयोग गर्यो, नाङ्गो साह्रै विभत्स नाङ्गो र कुरूप रूपमा इजरायलीहरूले विरोध गरे। यिनै गुलामहरूलाई उसले प्रस्ताव राखेको छ। उसले के भन्छ भने तिम्रो मालिकले तिमीलाई बचाउँदैन, मिलेर जानु, हामी सबै मिलेर जानुमै तिम्रो सुरक्षा छ, तिम्रो अर्को केही उपाय छैन, प्रस्ताव राख्यो। यो प्रस्ताव हेर्दाखेरि मैले के देख्छु भन्छ भने यो इरानका जो मित्र शक्तिहरू छन् सबैको रणनीतिक छलफलपछि राखेको यो प्रस्ताव हो भन्ने बुझिन्छ। अब म यसको अर्को पार्टमा जोड्छु। अब यो निश्चित हो भन्ने कहाँबाट बुझिन्छ भन्छ भने जस्तो बिस्तारै बिस्तारै यो अमेरिकन र युरोपहरूको यो गुन्डागर्दी दादागिरीलाई ध्यानमा राखेर अनि विघटन, अरू देशहरू विघटन गर्ने होइन, कु गराउने, विद्रोह गराउने हेरेर जस्तो यो रुस र चीनको पहलमा जो बने नि साङ्घाई सहयोग सङ्गठन बन्यो 2001मा, ब्रिक्स बन्यो, तिनीसँग सम्बन्धित ब्याङ्कहरू बने, वित्तीय प्रणालीहरू बने, अनि पोहोर चाहिँ अन्तर्राष्ट्रिय रूपमा मध्यस्थता गर्ने सङ्गठन पनि बन्यो। त्यति मात्र होइन, बिस्तारै बिस्तारै जब पश्चिमाहरू खोक्रिँदै गए, कमजोर हुँदै गए, अब चाहिँ उनी प्रतिरोध गर्न त्यति सक्दैनन् भन्ने जब ठाउँ आयो नि, अनि बिस्तारै चीनको तर्फबाट के घोषणा गर्न लगाइए। तिनी साझा घोषणा हुन्, चीनको मात्रै होइन त्यो। जस्तो ग्लोबल सेक्युरिटी इनिसिएटिभ, सुरक्षा अवधारणा, विश्वको सुरक्षा अवधारणा, विश्वको विकास अवधारणा, विश्वभरिकै अवधारणा, विश्व चलाउने कन्सेप्टहरू चीनले सार्वजनिक गर्न थाल्यो। जस्तो विकास कस्तो, विश्वको विकास कस्तो, विश्वको सुरक्षा कस्तो, हैन। अनि पछिल्लो कालमा आएर जीजीआई, विश्व व्यवस्था कस्तो, त्यहाँसम्म आयो। जस्तो पश्चिमा विश्व व्यवस्था जब अब अन्त्यको चरणमा गयो, चीनले अगाडि सार्यो अबको विश्व व्यवस्था कस्तो अवधारणा। त्यो तपाईँ हामी सबै पढ्न सक्छौँ, पढ्न जरुरी छ त्यो। अब यसबाट के देखिन्छ भन्छ भने एउटा शक्ति खोक्रिँदै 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 अब त्यो जुट्न पनि नसक्ने, प्रतिरोध पनि गर्न नसक्ने जब अवस्थामा आयो, त्यसपछि त्यसको विकल्पका रूपमा अब चाहिँ मूर्त रूपमा चाहिँ अवधारणाहरू बाहिर आउन थाले। र यो बिचमा यसरी आक्रामक ढङ्गले चीनको तर्फबाट गैर पश्चिमी देशहरू देखे, चीनको नाममा देखे चीनबाट। तर यो त यिनलाई झस्काउने कुरा हो। जीजीआई, ग्लोबल गभर्नेन्स इनिसिएटिभ भने त यिनले जो विश्व व्यवस्था भन्छन् यसलाई चाहिँ सिद्ध्याउने अवधारणा हो त्यो। तैपनि यिनीहरू जुट्न सकेनन्। बरु उल्टो के भयो भन्छ भने आर्थिक क्षेत्रमा पनि यिनीहरू झन् पछि झन् सिद्धिँदै गए। जस्तो ब्रिक्सभन्दा G7 धेरै कमजोर देखियो जिडिपी कुल अर्थतन्त्रका हिसाबले, होइन, व्यापार वा कुल जिडिपी दुवै हिसाबले धेरै कमजोर देखियो। अब नेटो त लगभग कागजी बाघ मात्रै रहेछ पनि साबितै भयो। युक्रेन द्वन्द्वमा मात्र होइन, आएर इरान युद्धमा पनि देखा पर्यो, नेटो कागजी बाघ मात्रै सिद्धियो। अमेरिका र युरोपका बिचमा धेरै सम्झौता ट्रम्पले तोडिदिए। माने यिनीहरू छिन्न बनाउने प्रक्रिया रोकिएन, किन त्यो भित्र एउटा विकासको जो प्रक्रिया नियम हुन्छ नि त्यसलाई मान्छेले अध्ययन गरेको हुन्छ र त्यो अनुसार अर्को चाहिँ अवधारणा अगाडि सारिरहेको हुन्छ। अहिले इरानले त्यही गर्यो। इरानले के गर्यो भन्छ भने इरानमाथि जो हमला गरे यसबाट अमेरिकन र यहुदीहरू फसे, यिनीहरू विजयी हुँदैनन्, अब यिनले जित्दैनन्। नजित्ने भइसकेपछि यिनलाई संरचनागत रूपमा त्यहाँबाट निकाल्नको निम्ति अर्को संरचना चाहियो, त्यसको प्रस्ताव अगाडि सार्यो इरानले। अब अमेरिका, मलाई लाग्छ अमेरिका सधैँको निम्ति अब बिदा हुँदैछ, अरब जगतबाट अब बिदा हुँदैछ। अब यो दुईटा समाचार, अरबीहरूलाई सारेको प्रस्ताव र मोदीलाई सारेको प्रस्ताव बाहेक अर्को एउटा समाचार 22 मार्चमा आयो। यो बिल्कुलै नयाँ। यो चाहिँ समाचारले के देखाउँछ भन्छ भने पश्चिम एसियाको नक्सा नै अब बदलिसक्यो नक्सा। त्यो मात्र होइन, यसले विश्व कतातिर गइसकेको छ भन्ने त्यसको धेरै सङ्केत पनि दियो।
समग्र विश्वको नक्सालाई रिसेप गर्न सक्ने एउटा घटना 22 मार्चमा देखियो। प्रेस टिभीको एउटा समाचार छ, Iran's military doctrine shifts from defensive to offensive। इरानको सैन्य दस्तावेज अथवा मिलिटरी डक्ट्रिन, सैनिक मान्यता आजसम्म चाहिँ तपाईँको डिफेन्सिभ थियो, रक्षात्मक, अथवा कसैले हमला गर्यो भने आफ्नो बचाउ गर्ने सिद्धान्तमा आधारित थियो सुरक्षा नीति। तर अब इरान अफेन्सिभ चाहिँ उसमा गयो। इरान डिफेन्सिभ रणनीतिबाट अफेन्सिभ रणनीतितिर सिफ्ट गर्यो, स्थानान्तरण भयो। यो इरानको चाहिँ तपाईँको कमान्डरको भनाइ हो। इरानका सर्वोच्च अपरेसनल कमान्डका कमान्डर अली अब्दुल्लाहीले एउटा सन्देश दिए। सुन्नुहोस् है, यो कसैको अन्तर्वार्ता होइन, उनले स्पेसल सन्देश दिए। भने अब इरानको सैन्य रणनीति उन्नत हतियारहरूको तैनाथीसँगै शत्रुको गणनालाई अथवा शत्रु ठुलो हुँ जो भनी ठानिरहेछ, उसलाई जुन ढङ्गले गनिएको छ त्यसलाई विघटन गर्नु हो। हेर्नु, गजबको घोषणा। इरानको अबको रणनीति सुन्नुहोस्। इरानले के भनेको छ भन्छ भने अहिलेसम्म इरानले 10 वर्ष पुराना हतियार प्रयोग गरिरहेको छ इरानीहरूको भनाइअनुसार। किन त्यो अब कवाडी भएर फाल्नुपर्ने अवस्थामा पुग्दै थिए, केही वर्षपछि ती मिल्काउनै पर्थ्यो, तिनी प्रयोग गर्यो। इरानले 10 वर्ष यता जुन आधुनिक हतियार बनाएको छ त्यसको प्रयोग गरेको छैन, अब हामी त्यो निकाल्छौँ भनेको छ एउटा। र यो सैनिक जनरलको कुराबाट के बुझिन्छ भन्छ भने इरान रक्षात्मक चरणबाट अब आक्रामक चरणमा प्रवेश गर्यो र यसको उद्देश्य हो शत्रु कित्तालाई विघटन गर्ने। उसको जुन उपस्थिति छ, जुन हैसियत छ, यसलाई समाप्त पार्ने र त्यो पार्न सक्ने भावनाले रणनीति सिफ्ट भयो। किन रणनीति सिफ्ट भने कागजमा सुनाउने कुरा त होइन। त्यही भएर त्यो जर्नलले भनेका छन् कि हाम्रो यो रणनीति सैद्धान्तिक मात्र होइन, प्रष्ट छ। माने हामीले रणनीतिक रूपमा सिफ्ट गऱ्यौँ, डिफेन्सबाट अफेन्सतिर गयौँ भन्ने कुरा हाम्रो यो सैद्धान्तिक मान्यता मात्रै होइन, कागजी नीतिगत मान्यता मात्रै होइन, हाम्रो व्यवहार हो, प्र्याक्टिकल हो। अब हामी गरेर जान्छौँ, देखाउँछौँ, हामी गर्न सक्ने ठाउँमा आइपुगेका छौँ। अब हामी अफेन्सिभ बच्छौँ, उनीहरू डिफेन्सिभ भइसके। अब त्यो देखिएको छ इरान युद्धमा। अमेरिका र इजरायल बचाउको रणनीतिमा पुगेका छन्, अहिले डिफेन्सिभ भइसकेका छन्। कसरी इरानी हमलाबाट जोगिने? सुरुमा उनी अफेन्सिभ देखे, इरानले प्रतिरोधै गर्न सक्दैन भन्ने भयो। अब अहिले इरानबाट कसरी बच्न सकिन्छ भन्ने उनीहरू गए। इरान अफेन्सिभ भएको छ र त्यही भएर भनेको छ अमेरिकासँग कुनै पनि वार्ताहरू हुँदैन, सम्झौता हुँदैन। हाम्रा तिनवटा शर्त जो राखेका छौँ त्योभन्दा बाहिर अमेरिकासँग संवादै हुँदैन। र व्यवहारले त्यो पुष्टि पनि गर्यो। कहाँ गर्यो भन्छ भने ट्रम्पले 48 घन्टा हर्मुज खोल्न 48 घन्टाको जो समय सीमा दिएका थिए, इरानले त्यसको जवाब कसरी फर्काउँछु भन्ने जब बोल्यो, त्यसपछि ट्रम्पले 5 दिनका लागि युद्ध के अरे चाहिँ तपाईँको विराम गरेको घोषणा गर्नु पर्यो। यसले पनि देखाउँछ इरान चाहिँ अफेन्सिभ भइसकेको छ र उसले अमेरिका र इजरायलको जरो चाहिँ तपाईँको नमासेसम्म युद्धलाई अर्को ढङ्गबाट अन्त्य हुन अब दिँदैन। होला इरानका शर्तमा आए पनि हुनसक्छ फेरि, तर उनको शर्तमा इरानले युद्ध रोक्दैन र इरानलाई हराउन सक्ने स्थिति छैन। यो घोषणाले पनि दिन्छ। त्यो भाषा महत्त्वपूर्ण छ। यो सैद्धान्तिक परिवर्तन होइन जनरलको भनाइ। माने हामीले कागजमा मात्रै अथवा हामी यो दिशातिर अब जान्छौँ मात्रै भनेको होइन, प्र्याक्टिकली अब सुरु भइसक्यो, इरान अफेन्सिभ भइसक्यो। यो उनको यो चाहिँ सन्देश धेरै महत्त्वपूर्ण छ संसारकै लागि। संसारकै जो स्वरूप र नक्सा छ अहिले, यसको निम्ति यो चाहिँ धेरै महत्त्वपूर्ण छ। अब यसले इरानले गुलाम ठ्याक्कै अमेरिकाले जसलाई प्रयोग गरिरहेको छ तिनै देश छानेछ है, ख्याल गर्नुहोस् यहाँ। भने इरानको हिसाब सायद यो रुस र चिनको पनि होला, उनीहरू नदेखेर इन्डिया र अरबी शासकहरू पनि मैले यो दुईटा कित्तालाई अमेरिकाबाट कटाइदिनु भने अमेरिका उही पानी खान नपाएर माछो मर्छ नि फटफट गरेर, अमेरिका त्यसै गरी फटफट गरेर मर्छ।
अब यिनीहरू कसरी आउँदैनन् त्यो यिनलाई भन्न गाह्रो छ। हामी क्षेत्रीय अथवा चाहिँ पश्चिम एसियालाई सुरक्षाको ग्यारेन्टी गर्ने किसिमले हामी वार्तामै आउँदैनौँ, यो त कसैलाई भन्न सक्ने कुरा होइन यो। र इरानले एउटा सदासिता पनि देखायो, मिलेर गयौँ भने तिमीहरूमाथि कुनै समस्या हुन्न, इरान तिम्रो निम्ति समस्या होइन, खतरा होइन, आउन त्यसको निम्ति पहल गरौँ। नाइ भन्ने कसरी मिल्दै मिल्दैन। अब अमेरिकन यहुदीहरूले पनि अब रोक्ने सम्भावना देखिँदैन, रोकेपछि उनीहरू पनि फस्छन्, झन् नकारात्मक धारणा उनीहरूको बस्छ। इरानले यो फाल्यो र यो चाहिँ जस्तो नयाँ विश्व व्यवस्था मैले जो सुरुमा भने, अर्को बहस जो आइरहेछ बहुध्रुवीयता, बहुध्रुवीयतामा त दुनियाँ गइ नै सक्यो, जीएसआई जीजीआईका सबै कुराहरू यसैको एउटा च्याप्टर, एउटा अर्को च्याप्टरको रूपमा इरानको प्रस्ताव अगाडि बढेको देखिन्छ। त्यो मल्टिपोलारिटी भनिन्छ नि, बहुध्रुवीयता, यसले पश्चिम एसियालाई एउटा ध्रुवको रूपमा चाहिँ स्थापित गर्छ। जस्तो मुस्लिम ध्रुव भन्ने पनि बहस आइरहेछ, यद्यपि त्यो अमेरिकनकै कारणले त्यो सफल हुन सकिरहेको छैन। उसको घुसपैठ, उसको पहुँच र इरान बाहेक लगभग सबै मुस्लिम देशहरूमा उसको सैन्य अड्डा, टर्कीदेखि लिएर खाडीका सबै देश, अरबका सबै देश, र यसमा सफल भयो भने अमेरिका चाहिँ उन्मुख भयो, मुस्लिम जगत एउटा ध्रुव बन्छ। र एउटा ध्रुवको अर्थ हो त्यो सुरक्षाको कोणबाट पनि एउटा ध्रुव, आर्थिक कोणबाट एउटा ध्रुव, व्यापारिक कोणबाट एउटा ध्रुव, सबै कोणबाट ध्रुव। अब यो भनेको अमेरिकाको विदाई हो त्यहाँ। र यो चिनियाहरूले अगाडि सारेको global governance initiative, global security initiative कै एउटा भागका रूपमा यो अगाडि बढेको देखिन्छ। किन चीनले यो काम गरिसकेको छ, सायद 2023 हो। इरान र साउदी अरब दुश्मनी बोलचाल नै नभएका देशहरू हुन्, तिनका बीचमा वार्ता गराएर यो जीएसआई ग्लोबल सेक्युरिटी सुरक्षा सम्बन्धी अवधारणा सार्वजनिक गरेपछि वार्ता गराएर दुई देशका बीचमा कूटनीतिक सम्बन्ध बहाल गराएको थियो चीनले। त्यसलाई खलबल्याउन अमेरिका र इजरायलहरू यत्रो प्रयत्न गरिरहेछन्, कहाँनिर तिनलाई फसाइदिएर यो सामान्यकरण भएको सम्बन्धलाई फेरि बिगार्दिने। तर अब चाहिँ त्यसको असर उल्टो देखिन थालेको छ र त्यो चिनिया जो पहल थियो, बृहत पहल, त्यसको एउटा हिस्साका रूपमा इरानले यो प्रवृत्ति अगाडि बढाएको छ। र प्रवृत्ति कस्तो देखिन्छ, मैले सुरुमा भने एउटा प्रवृत्ति निरन्तर विकासमान छ गैर पश्चिमा, जस्तो ब्रिक्स, एससिओ अथवा तिनले बनाएका ब्याङ्कहरू अथवा विश्व जनमत समीकरण सन्तुलन सबै एउटा अर्थतन्त्र उदयमान छ, निरन्तर उकालो छ। अर्को चाहिँ निरन्तर पतनको क्रममा छ अर्को, जस्तो पश्चिमा जगत सबै मोर्चामा, सैन्य मोर्चामा, आर्थिक मोर्चामा, राजनीतिक मोर्चामा, शक्ति सन्तुलन समीकरणको कोणबाट निरन्तर स्खलित हुँदैछन्, पतन हुँदै गएका छन्। अब यसले के देखिन्छ भन्छ भने अब यिनको चाहिँ पूर्ण रूपमा पतन र अर्को ध्रुव, अर्को दुनियाँ, अर्को युगको उदय अब रोक्न असम्भव छ। इरानको प्रस्तावसम्म र इरान युद्धसम्म जो हामीले तस्बिर हेरिरहेछौँ, पश्चिमा जगतको पतनलाई अब उनले रोक्न सक्दैनन्। अरूले त रोकिदिने कुरा भएन, उनले रोक्न सक्दैनन्। र उनका वरिपरि जो रहेका थिए बाध्यतावश वा स्वेच्छापूर्वक उनीहरू त्यहाँबाट निस्कनै पर्छ, अब बचाउको निम्ति पनि, अस्तित्वको रक्षाको निम्ति पनि। अब हामीले यसबाट सिक्नुपर्छ। मेरो नेपालीसँग विनम्र अनुरोध छ, हेर्नुहोस् परिस्थिति कसरी उल्टिन्छ, दुनियाँ कसरी उल्टिन्छ, मान्छेले कल्पना नगरेका चिजहरू कसरी सार्थक रूपमा देखिन्छन्। इरानले यहाँ पुर्याउला कसले कल्पना गरेको थियो, मान्छे हाँस्थे, उनले पालेका प्यादाहरू त हाँस्ने नै भए, नबुझ्ने मान्छे पनि हाँस्थे, किन सामान्य देख्दाखेरि त्यस्तै लाग्थ्यो, कहाँको अमेरिका, कहाँको इजरायल, कहाँको इरान, अझ त्यो दुई देशमाथि मिलेर मऱ्यो भने कहाँ इरानको के हुन्छ। हेर्नु त हेर्दा हेर्दै चाहिँ तपाईँको स्थिति कस्तो देखियो। नेपालले सिक्ने यही हो। त्यसको निम्ति मैले भन्छ भने दुई तिन चिज प्रयास गरे पुग्छ नेपालीहरूले। यो अवस्थाबाट हामी एक वर्षभित्रमा चाहिँ पुरै यो दलदलबाट निस्कन सक्छौँ। नेपाल चम्केर अगाडि देखिन्छ, विश्वको नेतृत्व गर्न सक्ने देशभरि नेपाल निस्कन्छ। बस त्यसको निम्ति दुई तिनवटा प्रयास नेपालले गर्नुपर्छ। एक, हेर्ने दृष्टिकोण बदल्नुपर्छ। कुनै पनि चिजलाई उनले लगाइदिएको चस्माबाट, त्यो स्कुलिङबाट हेर्न हुँदैन। मैले भने नि, इरानलाई यो ढङ्गले त त्यो चस्मा लगा मान्छेले कहिले बुझ्थ्यो र हाँस्थे। मैले सुरुदेखि भन्यो, इरानलाई ध्वस्तै पार्न सम्भव छैन, नोक्सानी पुर्याउन सकेला, सम्भव पार्न सम्भव छैन भनेको थियो, हाँस्थे यहाँका दलालहरू, होइन? त्यो हेराइ हो।
एउटा हेराइ, दोस्रो मैले धेरै पटक भन्छु आत्मविश्वास, म गर्न सक्छु भन्ने विश्वास हुनु पर्यो नि। हामी त कस्तो बनाइदिए यिनीहरूले भन्छ भने म के गर्न सक्छु र, कहाँ देशमा बसेर हुन्छ, यस्तो देश कामै लाग्दैन। हो, उनको स्कुलिङ हो ताकि मान्छे यहाँ नबसोस्, सबै बाहिर निस्कियोस् र जो बसेको छ त्यो पनि बिल्कुल बिचरो भएर बसोस्, मैले के गर्न सक्छु र। त्यो स्कुलिङ हो, उनको डरलाग्दो हमला भएको छ लामो समयदेखि। यतिलाई तोडिदिन सक्यौँ भने यिनी कहाँ पुग्छन् हामी 6 महिनाभित्र देख्छौँ। मैले 1 वर्ष भन्दिनँ, साँच्चै नेपालीहरू दृष्टिकोण बदल्ने, हेर्ने दृष्टिकोण बदल्ने, आत्मविश्वास जगाउने, एउटा सङ्कल्प बोक्ने, जीवनको कुनै लक्ष्य हुनुपर्छ, आफू र आफ्नो परिवारको लक्ष्य, देशको लक्ष्य, देशलाई कहाँ पुर्याउने, यति कुरामा प्रश्न भइदिए पनि यिनी साफ हुन्छन्। जो इरानमा अमेरिका देखिरहेका छौँ यिनी त्योभन्दा छिटो त्यो अवस्थामा पुग्छन्। यिनी त तिनले बोकेका प्यादा बिचरा, हरुवा चरुवा, कमारा कमारी। यसबाट नेपालीहरूले गम्भीरतापूर्वक पाठ सिकोस् इरानबाट भन्ने मेरो सबैसँग विनम्र आग्रह छ।